साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पहिलो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक पुस 5 गते बसेको छ। त्रैमासिक अवधिमा वार्षिक विनियोजन बजेटको 15% र त्रैमासिक अवधिका लागि विनियोजित बजेटको 55% खर्च भएको उल्लेख गरिएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले तीन तहको समन्वय र सहकार्यले कृषिमा देखिएका समस्याको समाधान गर्न सकिने बताउनुभयो।
बाँझो जग्गा व्यवस्थापन गर्ने विषयमा सङ्घको ले मात्रै नसक्ला, प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ, वडा सरकार छ, वडामा वडा अध्यक्ष पनि छ। तर बाँझो जग्गाको व्यवस्थापनका लागि हामीले नयाँ कार्यक्रम के ल्याउन सक्छौँ? यसतर्फ हामीले चासो राख्न सक्यौँ भने मलाई लाग्छ आकर्षण यही हो नि। यो मध्य पहाडी क्षेत्र पुरा बाँझो भएको छ। मध्य पहाडी क्षेत्रमा फलफुल खेती लगाउनका लागि हामीले के गर्न सक्छौँ? त्यसको व्यवस्थापन हामीले गर्न सकिन्छ या सकिँदैन? यो अनुदान कहाँ कहाँबाट कसरी जान्छ, यसको वान डोर सिस्टमबाट प्रत्येक वर्ष सार्वजनिक गर्ने।
कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर गोविन्द टन्टन, राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगाल, मन्त्रालय मातहतका विभाग, केन्द्र, आयोजना लगायतका प्रमुखहरूले आफ्ना धारणा राख्नु भएको थियो।
यो परिचय पत्रमा लिङ्क गर्ने विषयमा चाहिँ हामी राष्ट्रिय परिचय पत्रलाई लिङ्क गर्ने र यसको दरिलो आधार नभएसम्म परिचय पत्रका इस्युहरू अरू निकायमा पनि पेचिलो भयो। गभर्मेन्टले तोकेको प्राइसभन्दा कृषि मन्त्रालयको मात्रै दायित्व होइन, राष्ट्रिय योजना आयोग हुन्छ, राष्ट्रिय किसान आयोग, वाणिज्य मन्त्रालयले ल्याउनु पर्यो, सबैले ल्याउनु पर्यो। यदि पैसा दिएको छैन किसानको खातामा पैसा दिनु पर्यो नि, हामीले पनि त किसानको खातामा पैसा दिएका छौँ नि, त्यो कुरा हामी तयार छौँ।
कृषिमा छलाङ कसरी मार्ने हो त्यतातिर लागौँ। हामीसित धेरै डकुमेन्ट भए निर्देश सानातिना कुराहरू छन्, समस्या त आउँदै जान्छन्, ती समस्या समाधान गरौँला र यसलाई तिनवटा कुरालाई लिएर यो रूपान्तकारी पनि भन्ने, यो प्राथमिकता प्राप्त हो पनि भन्ने, लगानी वर्ष पनि भन्ने र यहाँ कोही लगानी भएको छैन। उही।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विषयगत समितिको 10औं बैठक पुस 7 गते सिंहदरबारमा सम्पन्न भएको छ। प्रदेशका कृषि मन्त्रीहरूको उपस्थितिमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विषयगत समितिको बैठक सम्पन्न भएको हो। बैठकमा यसअघि बसेको 9औं बैठकले गरेका निर्णयको कार्यान्वयनको समीक्षा भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि विकासका लागि संघ, प्रदेश र स्थानीय सरकारको सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो। साथै उहाँले बाँझो जमिनको उपयोग गर्न स्थानीय तह मार्फत कानुन तथा कार्यविधि बनाएर लागू गर्नुपर्ने भनाइराख्नुभयो। विषयगत समितिको 10औं बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले कृषिको विकासका लागि मल, बिउ, बीमा लगायत लगानी दशकका सन्दर्भमा आफ्ना भनाई राख्नुभयो।
लेबर जबसम्म काम गर्ने मान्छेहरू हुँदैन, मोटिभेटेड हुँदैन। लेबर कसरी मोटिभेट हुन्छ भने जब कृषिबाट इन्सेन्टिभ प्राप्त हुन्छ। अनि मैले नीतिगत रूपमा छलफल गर्न खोजेको इनपुटमा इरिगेसन र सिड हो। अब मेरो चाहिँ भनाइ चाहिँ यहाँ अलि सचिवज्यूहरूप्रति पनि एक दुईवटा कुराहरू मेरो एक्सपेक्टेसन छ, एकदम क्विकली भन्छु म। बिमाको तपाईँहरू गर्छु भन्नुहुन्छ भने हामीले सोधेको पनि हो, प्रदेश सरकारले गर्नुहुन्छ भने प्रमाणीकरण गर्नेदेखि लिएर बिमा गर्नेदेखि लिएर सबै कुराहरू हामी पैसा फिर्ता गर्न तयार छौँ, सबै दिइदिन्छौँ। मैले मन्त्रीलाई अघि कमिटमेन्ट गरेँ, त्यो चाहिँ हामी बरु फेज वाइज कुन प्रदेशले तयार हुनुहुन्छ हामी चाहिँ गर्न तयार छौँ।
बैठकमा 7 प्रदेशका कृषि मन्त्री एवं सचिवले 9औं बैठकको निर्णयहरूको कार्यान्वयनको अवस्था र प्रदेश स्तरमा कृषि क्षेत्रमा भएका समस्या एवं हालसम्म प्राप्त उपलब्धि बारेमा आफ्ना भनाई राख्नुभयो।
आज कृषि राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि सङ्कटमा छ, किसानहरू पनि सङ्कटमा छन्। यो चुरो जस्तो लाग्छ मलाई, हाम्रो मुलुकभित्र पनि र बाहिर पनि, दुनियाँमा पनि। दुनियाँमा अन्तर्राष्ट्रिय स्तरमा कर्पोरेटाइजेसनको कारणले।
अब यहाँ हामीले दुईटा कुरा मात्र सुधार्यो भने कृषि मन्त्रालय चाहिँ सबैभन्दा राम्रो हुन्छ जस्तो मेरो आफ्नो यो 4-5 महिनाको मन्त्री भएको पिरियडको मेरो आफ्नो फिलिङ छ कि हामीले बजेट प्रणालीलाई मात्र समान बजेट बाँड्ने मात्र प्रणाली विकास गरिदियो भने हामी सुध्रिन्छौँ भन्ने छ। अरू धेरै कार्यक्रम यहाँ जे आएका छन् हाम्रो प्रदेशमा पनि यी नै गरेका छौँ, अरू प्रदेशहरूमा पनि त्यो गरेकै छौँ। 77वटा जिल्लामध्ये कुन कुन जिल्लाको कुन कुन पालिकामा के चाहिँ उत्पादन मुख्य हो भन्नेलाई टार्गेट गर्ने, प्रदेशहरूले आफ्ना पालिकाहरू अथवा जिल्लाहरूलाई चाहिँ बजेट बनाउँदाखेरि हामीले सूचाङ्कका आधारमा जस्तो सुदूरपश्चिमले कति पाउने हो, कर्णालीले कति पाउने हो, मधेस प्रदेशले कति पाउने हो भन्ने मोडेलमा चाहिँ हाम्रो बजेटको विनियोजन भयो भने आधा जति हामीलाई यी सबै चिजहरू सुध्रिन्छ जस्तो लाग्छ।
नेपालको संविधान 2072 र संवैधानिक व्यवस्था अनुसार संवैधानिक जुन अधिकार क्षेत्र तीन तह सरकारको, त्यसमा हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारमा हामीले वास्तवमै नीति, कार्यक्रम र बजेट व्यवस्थापनका सन्दर्भमा हामीले समावेशिता र आवश्यकता र प्राथमिकताको छनौट कसरी गर्दै आयौँ र कसरी गर्ने तयारी छ भन्ने विषयमा मेरो चाहिँ प्रश्न छ। र आगामी नीति र कार्यक्रम निर्माण गर्दाखेरि र बजेट निर्माण गर्दाखेरि प्राथमिकताका विषयहरू 7वटा प्रदेशभित्र के के छ भन्ने विषयमा सबैभन्दा पहिला हामीले तयारी गर्नुपर्छ। र यसका लागि सङ्घीय सरकारको अधिकार क्षेत्र र प्रदेश सरकारको अधिकार क्षेत्रलाई पहिचान हामीले गर्नुपर्छ र स्थानीय सरकारको पनि पहिचान गर्नुपर्छ।
प्रदेश सरकारलाई बागवानीहरू छन् केन्द्रको अन्तरमा, अरू अरू संस्थाहरू पनि छन्। हामीलाई अब कृषि उत्कृष्टता केन्द्र स्थापना गर्ने पनि ठाउँ छैन। हेर्नुहोस्, मैले हेरेको सरस्वती भारतभरिमा 27वटा कृषि उत्कृष्टता केन्द्र छन् र सबै विषयको अलग अलग छन्, अलग अलग ठाउँहरूमा छन्। नेपाल सरकारको कतिवटा उत्कृष्टता केन्द्र छ कृषि मन्त्रालयको? छ एउटा पनि मोडल छ त हामीसँग? छैन। त्यो क्षेत्रमा हामी किन काम गर्दैनौँ? जुन विषय देखाएर कृषकहरूलाई आकर्षित गर्ने र उनीहरूलाई प्रशिक्षित गर्ने हो, यो प्रविधि हामी प्रयोग गरौँ। त्यो न्यूनतम नयाँ प्रविधि प्रयोगको लागि र उत्पादन वृद्धिका लागि, प्रक्रियाका लागि जुन किसानलाई प्रशिक्षित गर्ने ठाउँ छ, एउटा पनि हामी बनाउन सकेका छैनौँ।
विशेष गरेर कोशी प्रदेशमा झन्डै झन्डै 7 अर्बको अलैँची उत्पादन भएर निर्यात पनि हुने गर्छ र यसबाट झन्डै झन्डै 85% चाहिँ उत्पादन कोशी प्रदेशमै हुन्छ देशभरिको हिसाबले र संसारमा नेपालमा 55% चाहिँ उत्पादन हुन्छ। र यो हुँदै गर्दाखेरि अहिले धेरै चाहिँ कृषि क्षेत्रमा, भेटनेरी क्षेत्रमा हामीले हेर्दाखेरि विषय विज्ञको कुराहरू उठेको पाइन्छ। तर विषय विज्ञको कुरा उठ्दै गर्दाखेरि सङ्घीय मन्त्रालय र प्रदेश मन्त्रालय पनि यसको चुनौती छ। अलैँचीको खासै वैज्ञानिकहरू भेटिएको छैन, अलैँचीको खासै विज्ञहरू देखिएको छैन भन्ने कुराहरू छ। र कोशी प्रदेशमा सबैभन्दा धेरै निर्यात हुने वस्तु चिज उत्पादन हुने, नगदे बालीको लागि उत्पादन हुने पनि यो अलैँची हो। तर यसको चाहिँ अहिलेसम्म विज्ञ खासै वैज्ञानिक के कारणले यो रोगको लागि, जस्तै अलैँचीमा लाग्ने रोग, यसको प्रकारहरू, फल्ने प्रकारहरू र यसलाई चाहिँ अहिलेसम्म परम्परागत हिजो जसरी गर्दै आयो त्यसरी गरिआएको अवस्था देखिन्छ, केही सुधारेको भट्टीहरू देखिन्छ, तर यसको चाहिँ वैज्ञानिक खासै अलैँचीको चाहिँ देखिएन यो मुलुकमा भन्ने कुरा छ।
अघिल्लो विषयगत समितिको निर्णय कार्यान्वयनको अवस्थाको कुरा गर्नुपर्दा निर्णय नम्बर 3 मा चाहिँ कृषिमा लगानी दशक फ्रेमवर्क निर्माणका लागि लुम्बिनी प्रदेशको प्राथमिकता र लगानी प्रक्षेपण विवरण पठाइएको छ। निर्णय नम्बर 4 अनुसार किसान सूचीकरणलाई तीव्रता दिनको लागि 22वटा स्थानीय तहहरूमा किसान सूचीकरण पुरा गर्न सशर्त विनियोजन गरिएको छ।
अब रासायनिक मलको सहजताको कुरा गरौँ भने अहिले धेरै समस्या छैन, तर तुरुन्त तुरुन्तै आइदिन सक्छ। त्यसले गर्दाखेरि यो समाधान भयो भन्ने अवस्था छैन। दुधको कुरामा चाहिँ अब हामीहरूको धेरै चाहिँ त्यो दायित्व प्रदेशले नै अब गर्न सक्ने छैन, तर तथापि कुनै परबहरूमा यस्तो गर्नुहोस् है भन्ने बाहेक हामीहरूले नै लागेर गर्नुपर्ने दुधको भुक्तानीको विषय छैन।
गत बैठकमा भएको निर्णयमा दुग्ध किसानको भुक्तानी, रकम भुक्तानीको सम्बन्धमा विषयहरू उठान भएको थियो र त्यसमा हामीले प्रदेश तहबाट पनि सूक्ष्म रूपमा निगरानी बढायौँ र निजी क्षेत्रले केही भुक्तानी भएको देखिन्छ भने डिडिसीको केही भुक्तानी बाँकी छ। अहिले हामीलाई आएको तथ्याङ्क अनुसार प्रदेशमा 15 करोड जति भुक्तानी चाहिँ बाँकी रहेको भन्ने छ र त्यसमा पनि हामीले कामहरू गरिरहेका छौँ। कृषि लगानी दशकको अवधारणाको सम्बन्धमा सङ्घीय मन्त्रालयबाट भएका परिपत्रको आधारमा हामीले पत्रहरू पनि पठाइसकेका छौँ। डिटेलमा हामी त्यसमा पठाइसकेको अवस्था छ। केही कमोडिटीहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। त्यस्तै गरी कृषि बिमाको प्रभावकारी कार्यान्वयनको सम्बन्धमा पनि हामीले स्थानीय तह र किसान लक्षित चाहिँ खास गरी जनसचेतना कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यसमा बिमाको नयाँ जुन कार्यविधि आएको छ त्यसमा चाहिँ हाम्रो ज्ञान केन्द्र विज्ञ केन्द्रबाट पनि सिफारिस गर्नुपर्छ भन्ने नयाँ प्रावधान भएकोले त्यसमा हामीले सबै ज्ञान केन्द्र विज्ञ केन्द्र परिपत्र गरिसकेका छौँ र अहिले समन्वयात्मक ढङ्गबाट हामीले यसलाई अगाडि बढाएका छौँ।
विषयगत समितिको यो सबैभन्दा धेरै बैठक भएको कारणले यो मन्त्रालयले अग्रसरता लिएको छ। सङ्घीयतालाई यसले मजबुत बनाउने प्रयत्नतिर गएको हामीले महसुस गर्यौँ। 9 बैठकसम्ममा भएका निर्णयहरू हेर्दा कृषि तथा पशु विकास क्षेत्रका राष्ट्रिय सवालहरूलाई स्थानीयकरण कसरी गर्ने भन्ने विषयमा प्रशस्त निर्णयहरू भएका छन्। यसको कार्यान्वयनको समीक्षा समेत प्रष्टसँग राख्नु भएको छ। यसको लागि मन्त्रालयको टिमलाई हार्दिक धन्यवाद टक्र्याउँदछु।
बैठकमा राष्ट्रिय किसान आयोगका अध्यक्ष, गाउँपालिका महासंघका अध्यक्ष, मन्त्रालयका सचिव, सहसचिव, प्रदेशका कृषि सचिवहरूसँगै आयोजना प्रमुखहरूको उपस्थिति रहेको थियो। च्याउ उत्पादक किसान संघले यही पुस 15 गते छैटौं राष्ट्रिय च्याउ दिवस भव्यताका साथ मनाउँदैछ। महोत्सवको अवसरमा च्याउको विविध परिकारसँगै च्याउका जातको अध्ययन, अवलोकन तथा सांगीतिक कार्यक्रम गरी यही पुस 15 गते भृकुटीमण्डपमा यस वर्षको च्याउ परिकार महोत्सव वृहत रूपमा मनाउन लागेको संघले जनाएको छ। च्याउ किसानको व्यावसायिक सुरक्षा गर्नु, रैथाने च्याउबारे जानकारी गराउँदै च्याउको विविध स्वादहरू र महत्त्वबारे जानकारी गराई यसको बजार प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले मेला आयोजना गरिएको संघका अध्यक्ष सन्तोष कार्कीले जानकारी दिनुभयो।
व्यावसायिक रूपमा नेपालमा उत्पादन भइरहेका कन्ने च्याउ, गोब्रे च्याउ, सिताके च्याउ र किङ वेस्टरको विशेष गरेर हामीले चाहिँ त्यसका परिकार, त्यसको चाहिँ फ्रुटिङहरू, फलहरू, त्यो बनाउने बिउ बनाउने ल्याबहरू, ती व्यावसायिक उत्पादनबाट कस्ता कस्ता खालका परिकारहरू बन्न सक्छन् भन्ने चाहिँ परिकारका 6-7 वटा स्टल, बिउका 6-7 वटा स्टल, त्यस्तै ती चाहिँ उत्पादन गर्ने कम्पनीको चाहिँ डेमोन्स्ट्रेसन छ। त्योभन्दा विशेष चाहिँ अब योचोटि हामीले बिहान 7 बजे कालीमाटीबाट चाहिँ बाइक र्याली गर्दैछौँ होइन, उपभोक्ताहरूलाई चाहिँ आमन्त्रण गर्नको लागि बाइक र्याली गर्दैछौँ। र योचोटि सबै चाहिँ उपभोक्ता सिक्न चाहने, किसान बन्न चाहने, च्याउका किसान बन्न चाहने पारखीहरूका लागि अनि अर्को परिकार चाहने पारखीहरूको लागि चाहिँ के विशेष गरेर के छ भने परिकार पारखीलाई परिकार भयो, उपभोक्तालाई स्वास्थ्यवर्धक ज्ञानका कुरा भए चाहिँ कस्ता कस्ता च्याउ हुन्छन् भन्ने भयो, र चाहिँ सिक्न चाहने, इन्टरप्रिनियर बन्न चाहने, चाहिँ च्याउ उद्यमी बन्न चाहने साथीहरूको लागि चाहिँ कन्ने च्याउ, गोब्रे च्याउ र सिताके च्याउ चाहिँ कसरी उत्पादन गरिन्छ, कसरी चाहिँ रोपिन्छ, कसरी खेती गरिन्छ भन्ने त्यो खेती प्रणालीलाई हामीले त्यहाँ चाहिँ सकेको छोटो तरिकाले डेमोन्स्ट्रेसन त्यहाँ देखाउँछौँ। पहिलो कुरो च्याउ उत्पादक किसान सङ्घ नेपालले 2061 सालमा दर्ता भएर आइरहँदा हामी च्याउमा लाग्यौँ र यो हामी लागेको फिल्डमा, हाम्रो फिल्डमा चाहिँ हाम्रो देश आत्मनिर्भर हुनुपर्छ भन्ने मेन उद्देश्य हो। त्यसरी आइरहँदाखेरि हामीले कन्ने च्याउमा हाम्रो ओभर प्रोडक्सन भनेको अधिक उत्पादन हुन थाल्यो। हाम्रो 12 महिनामध्ये 4 महिना चाहिँ उत्पादन लागतभन्दा अलिक माथि र त्योभन्दा 8 महिना चाहिँ उत्पादन लागतभन्दा कममा बेच्नुपर्ने अवस्था सिर्जना भएको छ। चाहिँ यो मेला तथा परिकार महोत्सव किन गर्ने भन्दाखेरि त्यो चाहिँ उपभोक्ताहरूमा चाहिँ यसका स्वास्थ्यका विषयमा, यसका परिकारका विषयमा चाहिँ अनि एक खालको उपभोक्ता बनाउनको लागि एक खालको चाहिँ मेला महोत्सव गरेर प्रचारमुखी अलिक बन्नुपर्छ कि भन्ने हिसाबले चाहिँ एउटा चिज त्यो रह्यो। हाम्रो लगभग लगभग 30,000 देखि 35,000 प्रत्यक्ष रोजगारी सिर्जना गरेको छ च्याउले। त्यसमा पनि तपाईँको लगभग 15 देखि 20 अर्बको चाहिँ वार्षिक कारोबार गर्छ। त्यस्तै तपाईँको करोडौँमा लगानी भइरहेको छ। त्यसमा अघि पनि मैले भने कन्ने च्याउ ओभर प्रोडक्सन हुन थालेको छ भन्न, यो मानेमा ओभर प्रोडक्सन कस्टभन्दा न्यूनतम मूल्यमा हामीले बेच्नु परेको छ 8 महिना। त्यो मानेमा अब उत्पादनमा हामी कन्ने च्याउमा आत्मनिर्भर बन्न सकेका छौँ भन्न चाहन्छु। फ्रेस च्याउ पनि इन्डियाबाट आउँथ्यो, 80% इन्डियाबाट आउँथ्यो, 20% हाम्रो उत्पादन हुन्थ्यो। यो 2-3 वर्षको पेरिफेरीमा अहिले चाहिँ 95% हाम्रो उत्पादन छ, 5% जति चाहिँ कहिलेकाहीँ आकल झुकल नपुगेको अवस्थामा फ्रेस च्याउ आउने गर्छ। तर अब दुःखका साथ भन्नुपर्छ, अब क्यानिङ हामीले सुरु गर्न सकेका छैनौँ नेपालमा। क्यानिङ अब ठुल्ठुला होटल रेस्टुरेन्टमा गोलो च्याउ क्यानिङ चल्छ। किङ वेस्टर राजा च्याउ लगभग लगभग 2-3 वर्ष भयो यो इन्ट्रोड्युस भएको होइन, 2-4 वर्षको पिरियडमै क्षमताभरि उत्पादन गर्न पनि सकेका छैन, त्यो खपत नभएर। भन्नुको मतलब त्यो पनि हामी उत्पादन गर्न सक्छौँ होइन, हामीलाई चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ।
सिताकेको हकमा चाहिँ अलिकति उपभोक्ताले चाहे जति उत्पादन गर्न सकेका छैनौँ, किनभने हामी टेक्नोलोजी मैत्री बन्न सकेका छैनौँ। हामी पनि किसान हौँ होइन, हाम्रो पहुँच अब चाइनामा तपाईँको डस्टमा उत्पादन हुन्छ, ठुल्ठुला फ्याक्ट्रीहरू छन्, त्यो तरिकाको छ। तर हामी टेक्नोलोजीसँग नजिक हुन सकेका छैनौँ। त्यसमा गभर्मेन्टले अलिकति सपोर्ट गरे हुन्थ्यो भन्ने हो। र हामी लग जस्तो चाहिँ जङ्गलका काठमा सिताके च्याउ हुने काठहरू काटेर अलिअलि गरिरहेका छौँ, तर नेपाललाई पुग्ने गरी उत्पादन गर्न सकिरहेका छैनौँ। राज्यको चाहिँ जस्तो इन्ट्रोड्युस गर्ने बेलामा, यसलाई प्रमोसन गर्ने बेलामा केही चाहिँ राम्रै भूमिका थियो। अहिले पनि अब चाहिँ जस्तो व्यक्ति फर्मलाई अनुदान दिने, प्रोत्साहन गर्ने त्यो कुरामा एउटा पाटो छ। तर अब अहिलेको हाम्रो चाहिँ चाहना र चाहिँ देशको आवश्यकता के हो भने रिसर्चमा चाहिँ अलिकति बेसी फोकस हुनुपर्छ। राज्यले रिसर्च गरेर कसरी चाहिँ प्रोडक्टिभिटी बढाउने होइन, कसरी चाहिँ यी किसानहरूलाई मुनाफा सहितको चाहिँ उत्पादनमा लाग्न प्रेरित गर्ने र कसरी हाम्रा चाहिँ जङ्गलहरूमा भइरहेका हाम्रो स्थानीय रूपमा चाहिँ उत्पादन हुने च्याउलाई चाहिँ कसरी रिसर्च गरेर व्यावसायिक खेती गर्न चाहिँ सकिन्छ भन्ने विषयमा रिसर्चको पाटोमा अब लाग्नुपर्छ। त्यसमा हामी झकझकाइरहेका छौँ। च्याउ उत्पादक किसान सङ्घ नेपालले यो च्याउमा चाहिँ हामी आत्मनिर्भर बन्न चाहन्छौँ। हामीले यो स्वास्थ्यवर्धक सुपर फुड चाहिँ आम जनतालाई, आम उपभोक्तालाई खुवाउन चाहन्छौँ।
संघले 2076 सालमा मेची महाकाली राष्ट्रिय च्याउ जागरण अभियान पनि चलाएको थियो। जागरण अभियानले च्याउको परिकारको उपयोग र विविध ज्ञान बढाएको संघले जनाएको छ। बागमती प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी विकास मन्त्रालयले प्रदेश स्तरमा राष्ट्रिय च्याउ दिवस मनाउन घोषणा गरेको थियो। सोही समयदेखि संघले हरेक वर्षको पुस 15लाई राष्ट्रिय च्याउ दिवस मनाउँदै आएको छ। कृषि विभागको महानिर्देशकमा प्रकाश कुमार सञ्जेल पदबहाली हुनुभएको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट सरुवा भई उहाँ पुस 7 गते कृषि विभागको महानिर्देशक हुनुभएको हो। विभागमा एक कार्यक्रम गरी उहाँलाई स्वागत गरिएको थियो। स्वागत कार्यक्रममा उहाँले सबै मिलेर कृषि विभागका कार्यक्रमहरूलाई राम्रोसँग सम्पादन गर्न सकिने बताउनुभयो। त्यस्तै कृषि सूचना तथा प्रशिक्षण केन्द्रको प्रमुखमा राष्ट्रिय किसान आयोगका सदस्य सचिव डाक्टर रामानन्दन तिवारीले पुस 7 गते पदभार ग्रहण गर्नुभएको छ। स्वागत कार्यक्रममा उहाँले केन्द्रका काम, कर्तव्य र उद्देश्य अनुसार कार्यहरू गर्दै जाने बताउनुभयो। त्यसैगरी कृषि सूचना तथा प्रशिक्षण केन्द्रले तत्कालीन केन्द्र प्रमुख प्रकाश कुमार सञ्जेललाई एक कार्यक्रम गरी बधाई, शुभकामना तथा फेरि भेटौँला कार्यक्रम गरी विदाई गरेको छ। उहाँले केन्द्र प्रमुखको रूपमा 1 वर्ष 5 महिना कार्य गर्नुभएको थियो। प्रशिक्षण केन्द्रमा रहँदा सम्पूर्ण कर्मचारीको साथ सहयोगले प्रसारण, प्रकाशन, तालिम लगायत 7वटा शाखाबाट छोटो समयमा धेरै राम्रा कार्यहरू भएको उल्लेख गर्नुभयो। बधाई एवं स्वागत कार्यक्रममा कृषि विभागका उपमहानिर्देशक राजेन्द्र कोइराला, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका आयोजना निर्देशक चन्द्रप्रसाद रिसाल लगायत केन्द्रका सम्पूर्ण कर्मचारीहरूको उपस्थिति रहेको थियो।